पढ्दा अब बिहान
कति बजी उठेर पढ्दा राम्रो?
4 बजे उठेर पढ्दा राम्रो।
बिहानको अँध्यारोमै 4 बजी उठेर 4 बजीदेखि कति बजीसम्म पढ्नु राम्रो हुन्छ?
हजुर हजुर हजुर। 4 बजेदेखि 6 बजेसम्म।
6 बजीसम्म। अनि बेलुका चाहिँ कति बजीदेखि कति बजीसम्म?
बेलुका अब खाना खाएर अथवा अगाडि 8, 9, 10, 8, 9 बजे।
बेलुका सुत्नुभन्दा अगाडि।
हजुर हजुर। ट्युसन त एउटा माध्यम मात्रै हो। अब एउटा बाटो देखाउने, अब जति सक्दो त्यही घरमा मिहिनेत गर्नुपर्छ। अब मिहिनेतको प्रतिफल राम्रै हुन्छ भन्ने मलाई लाग्छ। म के भन्न चाहन्छु भन्दाखेरि जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको फल राम्रै हुन्छ भन्ने म।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आज चाहिँ हामीसँग हुनुहुन्छ 28 वर्ष लामो शिक्षण पेसामा लागिरहनु भएको ओम सरसँग गरेको यो मिठो कुराकानी। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। उहाँले गरेका सङ्घर्ष, मेहनत र पाएका सफलताबारे तपाईँलाई म जानकारी दिनेछु। यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जय हो। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
ओहो, ल हजुरको पुरा परिचय दिनुहोस् न सर।
मेरो नाम चाहिँ ओम सुवेदी। मेरो जन्ममिति चाहिँ 2038 साल भदौ 8 गते। मेरो जन्मथलो चाहिँ धनकुटा जिल्ला बेलारा गाविस, साबिक बेलारा गाविस, वार्ड नम्बर 4। हाल बसोबास धरान 15 बगरकोट। मेरो पेसा चाहिँ शिक्षण। मैले चाहिँ लगभग विक्रमसम्म 2055देखि चाहिँ अध्यापन गर्दै आइरहेको छु र हाल म श्री चन्द्र संस्कृत मावि धरान 16मा कार्यरत छु।
ओम सर, त्यसै गरिकन अब तपाईँ अहिले शिक्षण पेसामा हुनुहुन्छ होइन?
हजुर।
तपाईँको बाल्यकाल, तपाईँको जन्मस्थान भनिहाल्नुभयो, बाल्यकाल चाहिँ कुन ठाउँमा बित्यो तपाईँको?
मेरो बाल्यकाल भन्नुहुन्छ भने म मेरो धरानमै बितेको हो।
धरानमा। अनि तपाईँले बाल्यकालकोमा चाहिँ कुन स्कुल, कुन विद्यालयमा चाहिँ पढ्नुभयो तपाईँ?
म बाल्यकालमा मैले सुरुमा कक्षा 1देखि 3सम्म मैले माथि अहिले म कार्यरत विद्यालय चन्द्र संस्कृत माविमा पढेँ। अनि त्यस पछाडि कक्षा 4देखि एसएलसीसम्म मैले शिक्षा निकेतन मावि धरान 2मा अध्ययन गरेँ। त्यस पछाडि मैले सोही स्कुलमा 2055देखि अध्यापन कार्य गरेर 2068 सालमा चाहिँ म त्यहाँबाट सरुवा भएर श्री चन्द्र संस्कृत माध्यमिक धरान 16मा गएको।
ठिक छ ओम सर, त्यसै गरिकन तपाईँ एसएलसी चाहिँ कति सालमा गर्नुभयो निकेतन स्कुलबाट?
मेरो एसएलसी ब्याच भनेको विक्रमसम्म 2054 साल हो।
2054 सालमा। भनेपछि पक्कै अब ओम सर फर्स्ट डिभिजन नै गर्नु होला।
हजुर, फर्स्ट डिभिजनमा।
हो, फर्स्ट डिभिजन। त्यतिखेर 2000 कति 54 कि 55 हुनुभयो?
54।
54 सालमा त्यतिखेर फर्स्ट डिभिजन गर्दा गर्दै होइन, तपाईँको क्लासमेट फ्रेन्डहरूको पनि याद आउँछ, साथीहरूको?
आउँछ।
सम्झिन चाहनुहुन्छ को को हुनुहुन्छ साथीहरू त्यतिखेर, को को हुनुहुन्थ्यो त्यो टाइममा
त्यतिखेर
सम्झिँदाखेरि? बेस्ट साथीहरू, मिल्ने साथीहरू दुई तिनजनाको नाम भनिदिनुहोस् न।
यस साथीहरू भनेको एकजना दिपक श्रेष्ठ हुनुहुन्थ्यो, तेजराज आचार्य भन्ने हुनुहुन्थ्यो, त्यस पछाडि यतापट्टि
भीम तामाङ पनि थियो तपाईँको साथी?
भीम तामाङ हुनुहुन्न थियो, हाम्रो ब्याचको होइन, 56को, तिलेन्द्र 56को।
थिएन है भीम तामाङ। दिलेन्द्र लिम्बू 56 भनेपछि तपाईँको ब्याच होइन।
होइन,
भनेपछि तपाईँ कति सालमा भन्नुभयो एसएलसी?
54।
54 सालमा फर्स्ट डिभिजन गर्नुभयो।
हजुर।
त्यतिखेर तपाईँको पढाइ कस्तो थियो सर? अलिकति जानकारी पनि दिनुहोस् न हजुर।
पढाइ मैले अब
एसएलसी पास हुनलाई कतिको मेहनत गर्नु पर्थ्यो त्यो समयमा?
मिहिनेत निकै नै मिहिनेत गर्नुपर्थ्यो। अब त्यतिखेर अब भन्ने हो भने अब
कति घन्टा पढ्नुहुन्थ्यो ठ्याक्कै घरमा ओम सर त्यतिखेर यसो सम्झिँदाखेरि?
6-7 घन्टा।
6-7 घन्टा पढ्नुहुन्थ्यो आमामा घरमा है ओम सर। अनि तपाईँलाई त्यो समयमा सबैभन्दा मनपर्ने विषय चाहिँ कुन थियो?
मलाई मनपर्ने विषय चाहिँ त्यतिखेर
कक्षा 10 हुँदाखेरि मनपर्ने विषय प्र्याक्टिस गरिराखौँ, पढिराखौँ, गरिराखौँ भन्ने कुरा?
Compulsory math.
Compulsory math. ओहो, म्याथमेटिक्स है। भनेपछि म्याथ चाहिँ साह्रो मन पर्थ्यो तपाईँलाई।
हजुर।
हाम्रो ओम सरलाई त्यतिखेर पढाउने म्याथमेटिक्स टिचर चाहिँ को हुनुहुन्थ्यो त्यो टाइममा निकेतन स्कुलको?
त्यतिखेर चाहिँ म सेक्सन एमा थिएँ। त्यतिखेर हाम्रो मिथिलेश कर्ण सर।
मिथिलेश कर्ण सरले पढाउनु भएको याद आउँछ उहाँको नि?
हजुर,
कस्तो पढाउनुहुन्थ्यो सर ओम सर तपाईँहरूलाई मिथिलेश सरले?
राम्रै पढाउनुहुन्थ्यो।
राम्रै पढाउनुहुन्थ्यो।
हजुर।
अहिले कन्ट्याक्ट त छैन होला मिथिलेश कर्ण सरसँग?
छ अहिले हाम्रो उसमा मेसेन्जरमा।
हो, मिथिलेश सर जहाँ भए पनि होइन उहाँलाई मिस गर्दै होइन, मिस you भन्दै तपाईँ के भन्न चाहनुहुन्छ मिथिलेश सरलाई सन्देश दिँदै?
हजुर।
धेरै धेरै सम्झेको छु
धेरै धेरै सम्झेको छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्ने।
सर। त्यतिखेर हेडमास्टर चाहिँ को हुनुहुन्थ्यो सर निकेतन स्कुलको?
हेडमास्टर हाम्रो गोकुल सर।
गोकुल सर।
हजुर।
अनि हाम्रो ओम सरले चाहिँ कतिसम्म अध्ययन गर्नुभयो, कतिसम्म पढ्नुभयो?
मैले त्यस पछाडि
पुरापुरी अहिलेसम्म कतिसम्म पढ्नुभयो होला?
मैले स्नातक तहसम्म पढेँ।
स्नातकसम्म पढ्नुभयो। अब यो विद्यार्थी जीवनमा नि होइन, यो हुन्छ नि पढाइलाई अगाडि बढाउनुको लागि होइन के गर्नुपर्छ ओम सर? खास गरी ट्युसन पढ्नुपर्छ कि घरमा धेरै पढ्नुपर्छ, मेहनत गर्नुपर्छ कि के गर्दा चाहिँ पढाइलाई अगाडि बढाउन सकिन्छ होइन, जान्ने हुन सकिन्छ? अलिकति टिप्स दिनुहोस् न हजुर विद्यार्थी भाइ बहिनीको लागि।
अब यसमा ट्युसन त एउटा माध्यम मात्रै हो। अब एउटा बाटो देखाउने, अब जति सक्दो चाहिँ घरमा मिहिनेत गर्नुपर्छ। अब मिहिनेतको प्रतिफल राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि घरमा पनि पढ्नु पऱ्यो है, प्र्याक्टिस पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो होइन।
हजुर। हजुर।
कति घन्टा पढ्नुपर्छ होला स्कुलबाट घरमा आइसकेपछि लगभग तपाईँको विचारमा?
लगभग 4 घन्टा जति चाहिँ पढ्नुपर्छ।
4 घन्टा जति।
हजुर।
बिहान कति बजीदेखि कति बजीसम्म पढ्दा राम्रो, बेलुका कति बजीदेखि कति बजीसम्म पढ्दा राम्रो ओम सर? अलिकति टिप्स दिनुहोस् न विद्यार्थी भाइ बहिनीको लागि।
पढ्दा अब बिहान
कति बजी उठेर पढ्दा राम्रो?
बिहान 4 बजे उठेर पढ्दा राम्रो।
बिहानको अँध्यारोमै 4 बजी उठेर 4 बजीदेखि कति बजीसम्म पढ्नु राम्रो ओम सर?
हजुर हजुर हजुर। 4 बजेदेखि 6 बजेसम्म।
6 बजीसम्म। अनि बेलुका चाहिँ कति बजीदेखि कति बजीसम्म?
बेलुका अब खाना खाएर अथवा अगाडि 8, 9, 10, 8, 9 बजे।
बेलुका सुत्नुभन्दा अगाडि 8, 9, 10।
हजुर हजुर
आहा, यस्तो कुरा गर्दा त मलाई पनि साह्रो मजा लाग्छ। ओम सरलाई पनि याद आयो है, पहिलाको याद झलझल याद आउँछ। अनि ओम सर त्यतिखेर हुन्छ नि विद्यार्थी जीवनमा कक्षा 10 पढ्दा होइन, त्यतिखेर पनि थुप्रै अब हुन्छ नि साथीहरू थियो होइन, सङ्गिनी साथीहरू थियो होइन, धेरै याद पनि आउँछ होइन।
हजुर हजुर।
तपाईँको जीवनमा यस्तो हुन्छ नि लभ भयो कि भएन, प्रेम भयो कि भएन, अथवा प्रेम गर्नुभयो कि भएन तपाईँले जीवनमा, स्कुल लाइफमा, कलेज लाइफमा कसैलाई मन पराउनु भयो कि भएन?
प्रेम त्यस्तो मन परायो तर अब प्रपोज गरेन।
हो र, मन पराउनु त्यो एसएलसीको बेला हो कि 11-12 पढ्दाखेरि ओम सर?
हजुर। एसएल 11, 12 पढ्दा त अब त्यतिखेर हाम्रो यतापट्टि +2 थिएन, यतापट्टि हामीले उसमै अब म त्यति क्याम्पस गइनँ। त्यो अब
मान्छे कति क्लास हुँदा चाहिँ तपाईँले मन पराउनु भयो त?
मैले त्यही अब एसएलसी हुँदाखेरि
एसएलसी हुँदाखेरि मन पराउनु भयो, तपाईँले प्रस्ताव राख्नु भएन, प्रेम प्रस्ताव मनमा नै?
राखेँ। हजुर हजुर, क्लास 10।
मान्छे क्लास के हो? कक्षा 10 के हो?
हजुर।
सेक्सन कतिको थियो सर?
सेक्सन बीको थियो।
बीको थियो। कहिले म माया गर्छु, तपाईँलाई प्रेम गर्छु, I love you भन्नु भएन?
भएन।
यो प्रेम चाहिँ कहाँबाट निस्किँदो रहेछ सर ओम सर?
त्यो अब त्यो चाहिँ अब एउटा समय पनि हुँदो रहेछ अब त्यस्तो।
आफै मनबाट आउँछ।
हजुर।
अहिले उहाँ कहाँ हुनुहुन्छ थाहा छैन होला सरलाई, कन्ट्याक्ट पनि हुनुहुन्छ, गरे गरे याद आउँछ।
थाहा छैन कतै। हजुर।
ओम सरसँग आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ शिक्षक गुरु ओम सरसँग कुराकानी गरिरहेको छौँ। यतिखेर हामी हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटमा रहेको छौँ। यतिखेर हामी धरान 15 को बाउ रोडको हामी बाटोमै भेटेर हामी कुराकानी गरिरहेको छौँ। साह्रै गजबको कुरा। Om sir, what is life, जीवन के हो जस्तो लाग्छ तपाईँको विचारमा?
Life is blessing.
हो र, जीवन चाहिँ एउटा आशिष नै हो जस्तो लाग्छ।
हजुर हजुर।
अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ ओम सर तपाईँको?
मेरो श्रीमती अनि दुईजना जुम्ल्या छोराहरू छ।
हजुरले पछि त मग्नी बिहा नै गर्नुभयो होला, एरेन्ज म्यारेज कि लभ म्यारेज गर्नुभयो?
हजुर, Arrange marriage.
मागेर बिहा गर्नुभयो? ओ, भनेपछि अहिले दुईवटा छोरा, छोरै छोरा, कति कति पढ्दै हुनुहुन्छ उहाँहरू?
अहिले उनीहरू चाहिँ ब्याचलर फर्स्ट इयर पढ्दैछ।
दुवैजना पढाइ राम्रो छ?
हजुर, ठिकै छ, मध्यम खालको छ।
ओहो, ल ठिक छ। अनि ओम सर, त्यसै गरी लामो समयसम्म तपाईँ टिचिङ पेसामा हुनुहुन्छ होइन?
हजुर।
अनि यो शिक्षा शैक्षिक हुन्छ नि टिचर भएर काम गरिरहँदाखेरि अहिलेसम्म तपाईँले धेरै लामो, लगभग कति वर्ष भयो सर टिचर भएर काम गर्नुभएको?
टिचर भएर काम गरेको 55देखि भन्दाखेरि 55 लगभग 28 वर्ष जति भयो।
28 वर्ष भयो। 28 वर्ष लामो होइन शिक्षा पेसामा हुनुहुन्छ होइन? कस्तो लागिरहेछ सर अहिलेको यो अन्तराल यहाँसम्म आइपुग्दाखेरि?
यहाँसम्म आइपुग्दा अब धेरै आरो अवरोधहरू पार गर्दै यहाँसम्म आइयो। अब बाँकी समय पनि अब
यो पेसामा कतिको खुसी हुनुहुन्छ त तपाईँ?
त्यो सन्तुष्ट नै छु।
सन्तुष्ट नै हुनुहुन्छ? लगभग 28 वर्ष है, 28 वर्ष भयो।
हजुर हजुर
विद्यार्थी भाइ बहिनी कति आयो तपाईँले पढाएर, कति होइन जानुभयो?
हजुर
तपाईँलाई अहिलेसम्म चाहिँ अब तपाईँले धेरै पढाउनु भयो होइन, स्टुडेन्टहरू विद्यार्थी भाइ बहिनी आयो गयो होइन, सम्झिँदाखेरि दुईजनाको नाम तपाईँको विद्यार्थी तपाईँले पढाउनु भएको दुईजना विद्यार्थी भाइ बहिनीको नाम लिनु पर्दाखेरि अब सबैलाई मिस you गर्नुहुन्छ, सम्झिनुहुन्छ, दुईजना विद्यार्थी भाइ बहिनीलाई सम्झिँदै नाम लिनु पर्दा को कसको नाम लिन चाहनुहुन्छ?
हजुर। दुईजना भए यतापट्टि अब मैले यता निकेतनकै भन्नु पर्यो होला।
हजुर,
एकजना निशान्त शर्मा अनि एकजना आशिष सोनी भन्ने।
सम्झिन चाहनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ कुन रूपमा सम्झिन चाहनुहुन्छ?
एउटा अब विद्यार्थी, असल विद्यार्थीको रूपमा।
पढाइ राम्रो थियो उहाँहरूको है?
हजुर।
अहिले कहाँ हुनुहुन्छ उहाँहरू, केही कन्ट्याक्ट?
आशिष सोनीसँग त भेट भइरहन्छ, कन्ट्याक्टमै हुनुहुन्छ उहाँ त, भेट भयो सँगसँगै नै छौँ अहिले हामी। अब निशान्त शर्मा चाहिँ कता हुनुहुन्छ।
ल, अब अन्तिममा जाँदा जाँदै देश विदेशमा हिँड्नुभएका तमाम दर्शकवृन्दलाई होइन, तपाईँलाई माया गर्ने शुभचिन्तकहरूलाई होइन के भन्न चाहनुहुन्छ ओम गुरु, ओम सर? अन्तिममा भनिदिनुहोस् न।
अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको फल राम्रै हुन्छ भन्ने म भन्न चाहन्छु।
ओम सर, अब जाँदा जाँदै यो चाहिँ सोध्नु अलिक अप्ठ्यारो लागेको छ होइन, तर सोध्नै पर्ने हुन्छ। अहिले लगभग लगभग 28 वर्ष भयो शिक्षक पेसामा लाग्नु भएको होइन, अब अहिले हालमा चाहिँ कति स्यालेरी तलब लिँदै हुनुहुन्छ?
हजुर। अहिले मैले चाहिँ यो प्राइमेरी लेभलको लिँदैछु, प्राइमेरी लेभलको लगभग 40,000।
40,000, 40,000 लिँदै हुनुहुन्छ होइन?
हजुर।
अनि ट्युसनहरू पनि गरिराख्नु भएको छ?
ट्युसन अहिले अब त्यति चल्दैन, अहिले त अब धेरै ट्युसन सेन्टरहरू छन्, त्यस भएर त्यो ट्युसनहरू।
ल ओम सर, तपाईँको जीवनको हरेक पल हरेक पाइलामा सफलताले चुमोस्, सम्पूर्ण पुरा पुरा होस् भनेर हामी ईश्वरसँग प्रार्थना गर्दछौँ। धन्यवाद Om sir, thank you, nice to meet you, thank you हजुर। ल